नमस्कार। आज हामी यहाँलाई इलामको सुन्दर नगरी रोङ गाउँपालिकाको वार्ड नम्बर 3 साबिक कोलबुङ गाविसको वार्ड नम्बर 2 स्थित पाथीभरा माताको मन्दिरको दर्शन गराउनको लागि यहाँलाई लगेर हामी जाने प्रयास गर्दैछौँ। पाथीभरा माताको सन्दर्भमा यहाँलाई जानकारी गराउनु पर्दा यो चाहिँ एक हिसाबको चाहिँ अत्यन्तै इलामको पवित्र तीर्थस्थलको रूपमा हामी लिन सक्छौँ। र अर्को कुरा के छ भने यहाँनिर चाहिँ गरिएका भाकलहरू, यदि तपाईँले चाहिँ भाकलहरू गर्नुभएको छ भने अथवा यहाँ केही मनोकाङ्क्षा राखेर चाहिँ मन्दिरमा आउनुभयो भने अवश्य पनि पुरा हुन्छन्। पुरा भएका धेरै प्रशस्त उदाहरणहरू रहेका छन् र अत्यन्तै शक्तिशाली देवीको रूपमा लिने गरिन्छ। खास गरी धेरैले चाहिँ ताप्लेजुङमा रहेको पाथीभरा माता चाहिँ जेठी र यहाँको पाथीभरा माता चाहिँ कान्छी दिदीबहिनीको रूपमा लिने गरिन्छ। तर मैले मन्दिरको पुजारी महाराजसँग कुराकानी गर्दा उहाँले चाहिँ यसरी चाहिँ दुई दिदीबहिनी भन्दा पनि दुवै पाथिभाराका माताहरू चाहिँ अथवा दुवै पाथीभरा एउटै हुन् भन्ने चाहिँ उहाँले बताउनु भएको छ। तर यसरी चलन चल्तीमा बाहिर चाहिँ यसो भन्ने गरिन्छ। तर अर्को कुरा के छ भनेदेखि यो मेची हाइवे भन्दा केही माथि पर्छ, नजिकै पर्छ भनौँ न, यहाँहरूलाई सवारी साधनहरू प्रयोग गरेर आउन पनि। यस अर्थमा पनि यो पाथीभरा देवी माताको मन्दिर चाहिँ एकपटक हामी सबैले दर्शन गर्न पर्छ जस्तो मलाई लाग्छ। यसले हाम्रो धार्मिक पर्यटन प्रवर्धनमा त टेवा पुर्याउँछ भने अर्को चाहिँ तपाईँमा भएको मनोकाङ्क्षा, तपाईँले राख्नुभएको मनोकाङ्क्षा पनि अवश्य पनि पुरा हुन्छ। यसर्थ अवश्य पनि तपाईँ एकपटक पाथीभरा मन्दिरको दर्शन गर्न आउनुहोस्। यदि आउनुभएको छैन भने आजको यो भिडियो पुरा हेर्नुहोस्, अवश्य पनि तपाईँलाई यसबाट राम्रो ऊर्जा मिल्नेछ र तपाईँलाई पाथीभरा देवी माताको प्रशस्त आशीर्वाद होस्, हामीलाई पाथीभरा देवी माताको प्रशस्त आशीर्वाद होस्। आउनुहोस् एकैछिन पाथीभरा माताको दर्शन गरौँ। पाथीभरा देवी मन्दिर इलाम जिल्लाको एक पवित्र धार्मिक तीर्थस्थल हो। साबिकको कोलबुङ गाविस वार्ड नम्बर 2 मा रहेको यो तीर्थस्थल हाल रोङ गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। झापा जिल्लाको चाराली उत्तर मेची राजमार्ग हुँदै करिब 1 घण्टा 15-20 मिनटमा जुनसुकै सवारी साधनमा यहाँ पुग्न सकिन्छ भने इलामबाट पनि फिकल, कन्याम, हरकटे हुँदै पाथीभरा मन्दिरसम्म पुग्न सकिन्छ। मन्दिरमा रहेको ठाउँमा मौसम एकदमै सफा भएको बेला ताप्लेजुङ पाथीभरा भगवतीको समेत दर्शन गर्न सकिने भएकोले यस मन्दिरलाई बहिनी पाथिभाराको रूपमा समेत लिने गरिन्छ। शनिबार र मङ्गलबार बढी तीर्थालुहरूको भिड लाग्ने मन्दिरको फेदी राजमार्गसँग जोडिएको ठाउँबाट 1 किलोमिटरको ठाडो उकालोमा सिँढी बनाएर मन्दिर परिसरसम्म पुग्ने व्यवस्था गरिएको छ। मन्दिर नजिकै रहेका दुईवटा पोखरी छेउ हाँसको आकृति भएका ढुङ्गाहरू रहेको यो ठाउँलाई हाँसको आकृति भएका ढुङ्गाहरू रहेकोले यो ठाउँलाई हाँस पोखरी पनि भन्ने गरिएको पाइन्छ। यहाँ विक्रम सम्वत 2051 सालतिर मन्दिर स्थापना गरिएको हो। मनले चाहेको भाकल पुरा हुने आशा लिएर कैयौँ भक्तजनहरू इलामको कुटीडाँडा स्थित पाथीभरा देवीको मन्दिरमा दर्शन गर्न आउने गर्छन्। जिल्लाको दक्षिण पूर्वी गाविस साबिक कोलबुङ 2 रोङ गाउँपालिका 3 कुटीडाँडादेखि करिब 800 मिटर माथिको डाँडामा यो मन्दिर रहेको छ। मन्दिर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानेको यो मन्दिर समुद्री सतहबाट 1840 मिटरको उचाइमा अवस्थित रहेको छ। मन्दिर नजिकै रहेको रमिते टावरमा तराईका समथल फाँटहरू, इलामका नागबेली चियाबारी, भारत, भुटान र बङ्गलादेशका भूभागहरू खुल्ला आँखाले निहाल्न सकिन्छ। साथै यहाँका विश्वको तेस्रो अग्लो हिम शिखर कञ्चनजङ्घा तथा ताप्लेजुङको ठुलो पाथीभरा मन्दिर समेत देख्न सकिन्छ। यो मन्दिर पुग्न मेची राजमार्गको कुटीडाँडा खण्डबाट 1033वटा सिमेन्टका खुड्किला चढेर पुग्न सकिन्छ। एकैछिन हामी तपाईँलाई पाथीभरा मन्दिरको दर्शन गर्न लाँदैछौँ। यस मन्दिरको विशेषतालाई सुनेर हाम्रो मनलाई पनि पवित्र बनाऊ। एकैछिन आउनुहोस्, एकैछिन हामी कुराकानी गर्दैछौँ सन्त धीरेदास महाराजसँगको यो कुराकानी। विशेषता के छ अलिकति बताइदिनु।
यो मन्दिरको विशेषता भनेको त पीठ शक्ति हो। अब कुनै पनि यसो इच्छा गरेर आउनेहरूले इच्छा पूर्ण भयो भन्छन्। अब चलन त्यही छ। अब यहाँ स्थापना भनेको धेरै अगाडिदेखि पहिलाको कथाहरू छन्। अब 1824 सालदेखि मानेर ल्याएको कुराहरू बुझिन्छ। यो ज्ञानदिल गुरुको चेलाहरूले यहाँनिर चिम्टा गाडेको पहिला भनेको छ। ज्ञानदिल गुरुको जीवन कहानीमा कहीँ पाउनु भयो भने तपाईँहरूले पढ्नु सक्नुहुन्छ। 1824 सालमा चाहिँ जङ्गल जङ्गल खेलिहिँड्दाखेरि यहाँनिर साधुहरूले चिम्टा बोक्छ।
त्यो चिम्टा चाहिँ मेरो शक्ति कहाँसम्म छ म हेर्छु गुरु, यो चिम्टाको शक्ति भन्दाखेरि ज्ञानदिल गुरुले लो हेर न त भन्दाखेरि चाहिँ यो चिम्टा जागृत गरेर हिर्काएको यो शिलामा भनेको छ लक्ष्मण दास गुरुले।
हजुर।
अनि त्यतिखेर चाहिँ त्यो वज्र परे जस्तो भएर चिम्टा गाडिँदाखेरि यो शिला फुटेको भन्छ, यो शिला झिर्न भएर फुटेको छ यसरी तपाईँहरूले हेर्नु सक्नुहुन्छ। त्यो प्राकृतिक फुटेको होइन, जबरजस्ती फुटेको। अनि त्यो चिम्टा भाँसियो। त्यो चिम्टा थुत्नु खोज्दाखेरि, उँभो निकाल्नु खोज्दाखेरि चाहिँ ज्ञानदिल गुरुले लक्ष्मण दास यो नथुत, कलियुगमा ठुलो धर्मस्थल हुन्छ यहाँनिर, नथुत भनेर थुत्नु झिक्नु दिनुभएको रहेनछ। अनि त्यो चिम्टा चाहिँ 2023 सालमा मेरो दाईहरू आएर हेर्दाखेरि चिम्टा छ भन्नुहुन्थ्यो अगाडि। म त आइपुगिनँ। मेरो दाईले पनि यहीँ नै आएर सन्तानहरू मागेर बिहा गरेको 9 वर्षमा चाहिँ जयजन्म भएको। अलिअलि गर्दै मान्दै ल्याएको त्यो उसको चेलाहरूले थाहा पाएपछि आउने, यहाँ सालमा एकचोटि पूजा गर्ने, जङ्गलमा खोज्दै आएर गुरुले यसरी चिम्टा राखेको छ अरे भनेर थाहा पाएपछि आएर खोजेर आएर यहाँ पूजा गर्नु थालेको रहेछ। हुँदै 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 यहाँ पाथीभरा भनेको त 2025 सालदेखि मात्रै हो। 2025 सालमा चाहिँ यहाँनिर धेरै ठुलो भल पहिरोहरू लाग्यो। त्यो बेला चाहिँ देवी आएर बसेको भन्छ काम्नेहरूले भन्दाखेरि चाहिँ माथि एक रात बसेको ताप्लेजुङमा अथवा एक पाइला टेकेको, अनि यहाँ आएर एक पाइला टेकेको अथवा एक रात बसेको भन्छ। अनि उनीहरूलाई सोद्धाखेरि चाहिँ यो दाहिने पाइलाको खुट्टा हो, छाप माथि देब्रे पाइला भन्छ।
ए हजुर।
सेम एउटै छ, माथि पनि यस्तै छ, यहाँ पनि यस्तै शिला चाहिँ खुट्टाको पाइलाको आकारको छ। र पीठ शक्ति अब त्योभन्दा अगाडि पनि मानिल्याएको छ। अहिले पनि अब 25 सालदेखि यता चाहिँ काम्नेहरू बौलाएर आउने, यहाँ आएर जङ्गलमा खोर्सिने, म पाथीभरा देवी हुँ, मलाई यसरी मान्नुपर्छ, म चाहिँ यसरी तपाईँहरूको उद्धार गर्न आएको भनेर उनीहरूले भन्दाखेरि अब त्यसरी नै यहाँको मान्छेहरूले मानेर त्यही काम्नेहरूको आधार मानेर पाथीभरा नाम राखेको।
यो कान्छी पाथीभरा भन्छ नि?
अब त्यो चाहिँ आएर भन्दैन, फेरि एउटै हो, एउटै शक्ति भन्छ।
ए हजुर। ए भन्दै। ए हजुर।
माथि पनि यही रूप राखेको छ, यहाँ पनि यही रूप हो।
हजुर। ए हजुर।
अनि एउटै पाथीभरा चाहिँ उहाँ एक पाइला टेकेको, एक पाइला यहाँ, एक पाइला धनकुटामा टेक्नु पुगेको भन्छन्।
हजुर।
अब धनकुटा हुँदाखेरि गएर हेरेको छैन, पुग्नु त भनेको अब सिजनमा त धेरै आउँछ मान्छे, अब सिजन नहुँदा पनि 2 गाडी 3 गाडी नभए पनि यसो 15-20 जना यहाँ कुनै झरी बादल बर्खा मास हावापानीमा पनि आइपुगेकै हुन्छ।
हजुर। ए
2-4 जना मान्छे चाहिँ आइपुगेकै हुन्छ यहाँनिर।
हजुर। यो मुख्य भनेको शनिबार र मङ्गलबार बढी होला?
हजुर, शनिबार मङ्गलबार त धेरै मान्छे आउँछ, कोही बेला त 4-5 हजारै आइपुग्छ।
हजुर। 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 यहाँ यो जति रकमहरू सङ्कलन हुन्छ त्यो कसरी यो समितिले बेलुका आएर के सङ्कलन गर्छ के गर्छ?
होइन, हामीले नै अब सबै बुझाउने, रसिदमा लेख्ने, रसिद काट्ने गरेको छौँ। अथवा यहाँ पनि छ अब समितिहरू, यहाँ नबस्दाखेरि पनि अरू शनिबार मङ्गलबार त अनिवार्य बस्छन्, अरू दिन पनि यहाँ दोकानेहरू समितिहरू हुनुहुन्छ।
हजुर। ए हजुर।
अनि एकजना कर्मचारी छ, अनि उहाँहरू बसेर अब त्यो कर्मचारी एकजना चौकीदार हुनुहुन्छ, उहाँले अब रसिदमा लेखिरहेको दुईहरू भएर लेखेर राखिदिन्छ समितिको।
कति जति उठ्छ होला नि पैसा? ए
हामीहरूको यो टिका लगाएको मात्रै हो, हाम्रो केही पनि छैन, तलब तनखा पनि छैन, कुनै उयो पनि हुँदैन।
ए ए को शुभ नाम के भन्नुभयो?
मेरो धनमाया गौतम हो।
कुन ठाउँबाट आउनुभएको?
हामी केर्खा, झापाको केर्खा तोप्रा
झापाबाट है? हजुर। यहाँ पहिला पनि आउनुभएको थियो कि पहिलोपटक?
पहिला आएको होइन, अहिले पहिलोचोटि हो नयाँ।
है? ए भनेपछि पहिलादेखि सुन्दै हुनुहुन्थ्यो?
सुन्न चाहिँ सुने हो, पहिले छोराहरू पनि आउँदै जाँदै गरेर अनि अहिले चाहिँ कान्छी छोरी र
ए हजुर। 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 ए कस्तो मनोकाङ्क्षाका साथ आउनुभएको छ यहाँ?
एकदम खुसी मन लागेर आएका छौँ। अब बिहान आउँदाखेरि बेलुका घर पुगिन्छ भन्ने हिसाबले खुसीसँगले आइरहेछौँ।
हजुर। कस्तो पाउनुभयो यहाँको वातावरण?
ठिकै ठिकै सुरुवात सुरुवात हुँदै रहेछ होला, पछि पछि हामीलाई पनि राम्रै हुन्छ होला। अब उहाँ ताप्लेजुङ जान धेरै समय लाग्छ, यहाँ चाहिँ बिहान आउँदाखेरि बेलुका घर पुगिन्छ, ठिकै हुन्छ होला जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ।
हुन्छ।
मेरो चाहिँ नाम तुलसा गौतम कोइराला हो।
हजुर। अनि कस्तो मनोकाङ्क्षाका साथ अथवा कस्तो अपेक्षा गरेर यहाँ माताकोमा आउनुभएको छ पाथीभरामा?
माताकोमा आउँदा त्यही सुख शान्ति हुन्छ, घर परिवारमा राम्रो
कस्तो पाउनुभयो यहाँको वातावरण?
यताको रमाइलो लाग्यो, ठिकै ठिकै जे भन्नुभएको रहेछ त्यही त्यो हेर्दा पनि अझै राम्रो लाग्यो, खुसी नै छु, राम्रो।
हुन्छ भन्नुभयो।
म सचिन राई हो।
कुन ठाउँबाट आउनुभएको?
म मलय गाविस इलाम।
इलामबाट है। पहिला पनि आउनुभएको थियो?
धेरै पहिले आएको थिएँ एक टाइम।
ए, अनि कस्तो पाउनुभयो यहाँको पाथीभरा मन्दिरको वातावरण?
एकदम राम्रो छ, एकदम सुन्दर।
हजुर, मुख्यतया कुन मनोकाङ्क्षाको साथ यहाँ आउने गर्छन् होइन? अब तपाईँले चाहिँ मुख्य अब होइन सबै त भन्न नमिल्ला र पनि के भन्नुहुन्छ, कसरी कस्तो अपेक्षा गरेर यहाँ आउनुभएको छ?
हजुर। अब कस्तो भन्दा चाहिँ अब यहाँ अब आफूले मागेको कुराहरू पुग्छ भनेर होइन, सुनेर अब आयो, त्यस खुसी लाग्यो आयो। अब के हुन्छ त्यो त फ्युचरमा थाहा हुन्छ होइन।
जे होस् खुसी हुनुहुन्छ।
खुसी, एकदम ह्याप्पी।
हजुर, हुन्छ हस्। तपाईँको शुभ नाम के भन्नुभयो? तपाईँ अम्बिका लावते है।
मेरो अम्बिका लावती हो।
अब यहाँ पाथीभरा मन्दिरमा आउनुभएको छ, कुन ठाउँबाट तपाईँ?
म हामी सँगै हो।
ए, महामाई।
हजुर।
हजुर, अनि अब कस्तो मनोकाङ्क्षाको साथ आउनु भएको छ?
कस्तो भन्नु?
जस चिताएको कुरा पुगोस् होइन,
हजुर, त्यस्तै हो।
थोरै बताइदिनु न, कस्तो के भन्नुहुन्छ यो मन्दिरको बारेमा, कस्तो लाग्यो?
हजुर। मन्दिरको बारेमा त्यही आफूले अब सोचेको पुरा हुन्छ भनेर आएको।
हजुर, भनेपछि यहाँको वातावरण कस्तो पाउनुभयो, कस्तो लाग्यो मन्दिर
राम्रो लाग्यो।
है? हुन्छ, हस् हस्।
मेरो नाम सागर थापा हो, धुलाबारी।
कुन ठाउँबाट आउनुभएको? जोलाबारीबाट है।
हजुर,
कस्तो लाग्यो पाथीभरा मन्दिरको बारेमा थोरै बताइदिनु न, कस्तो लाग्यो?
यो हामीलाई एकदम राम्रो लागिरहेछ। पहिला नै आएको थियौँ, अझै अब फेरि आउने पनि कोसिस जारी गर्छौँ।
हजुर हजुर, यहाँ हजुर यहाँको समिति अनि यो मन्दिरको वातावरण कस्तो लाग्यो तपाईँलाई?
एकदमै धेरै खुसी लागिरहेछ। वातावरण एकदम ठिक छ, सफा पनि छ, एकदम राम्रो लागिरहेछ।
हजुर, अनि के भन्नुहुन्छ यो मन्दिरको बारेमा समग्र श्रोता दर्शकहरूलाई?
तपाईँहरू पनि आउनुहोस्, एकचोटि घुमेर जानुहोस्, त्यही गर्छौँ।
हजुर, तपाईँको पुरा भएको छ मनोकाङ्क्षाहरू पहिला आउनुभएको रहेछ?
सायद पुरा हुँदैछ, बिस्तारै बिस्तारै भए पनि पुरा हुन्छ एक न एक दिन त अवश्य त थाहा छ।
हजुर हजुर, हुन्छ हुन्छ।
धन्यवाद। सक्यो, छोडिदिनु छोडिदिनु, अब पत्थर सक्यो भने बल्दै बल्दैन। ए हुन्छ, छोडिदिनु, सकिन आँटिसकेको थियो अघि।
तपाईँको शुभ नाम?
कृष्ण भुजेल।
यहाँको जुन कर्मचारी नै हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
हजुर, के छ यहाँ मन्दिरमा दैनिक कति जति भक्तजनहरू आउँछन् होला?
यहाँ अब शनिबार र मङ्गलबार अलिक धेर हुने नै, अरू बेला भनेको यस्तै भक्तजन बेलुकैसम्म आइबस्नुहुन्छ।
हजुर हजुर, अनि यहाँ जति रकमहरू सङ्कलन हुन्छ नि त्यो कसरी समितिहरूलाई तपाईँले कसरी बुझाउनुहुन्छ, दैनिक कति जति रकम सङ्कलन हुन्छ?
तपाईँको शनिबार मङ्गलबार हुन्छ 15-16 हजार होइन, अनि अरू बार चाहिँ त्यतै 2-3 हजार हुन्छ।
हजुर, भनेपछि मासिकै 40-50 हजार त्यति जति हुन्छ है।
हुन्छ। हजुर।
त्यो समितिले गर्छ।
समितिले नै गर्छ।
हजुर, यहाँ कतिजना जति कर्मचारीहरू हुनुहुन्छ?
म मात्रै हो कर्मचारी, अनि पुजारी दुईजना हुनुहुन्छ यतै।
ए हजुर, ए बेलुका त तपाईँ यतै बस्नुहुन्छ कि? यतै बस्नुहुन्छ है।
हजुर।
अब यसमा चाहिँ के छ, यो भक्तजनहरू दैनिक कति जति आउनुहुन्छ होला, कुन कुन ठाउँबाट बढी जस्तो?
तपाईँको विश्वभरि नै धेरै।
हजुर, धेरै ठाउँबाट आउनुहुन्छ है। हजुर, हुन्छ।
मेरो मेघराज बास्कोटा।
हजुर, कहाँ यतैको हुनुहुन्छ?
यताको नै हो।
यो दोकान राखे बापत कति तिर्नुपर्छ मन्दिरलाई, मन्दिर समितिलाई?
यो दोकान राखे बापत भन्दा पनि यो सामान राखेको चाहिँ महिनाको 6000 तिर्छौँ हामीले।
महिनाको 6000 है?
सबै व्यापारीहरू मिलेर
ए ए सबैले गरेर 6000।
6000।
ए हजुर, अनि के छ यहाँ कति जति भक्तजनहरू दैनिक तपाईँले देख्दै हुनुहुन्छ, कुन कुन?
अब शनिबार मङ्गलबार चाहिँ अत्याधिक भिड हुन्छ। अरू बेला यस्तै कम्ती खट्टाखुट्टो 200-300 जना 50-60 जना।
ए हजुर है, कस्तो छ व्यापार, राम्रै हुन्छ?
व्यापार कहिले भइहाल्छ कहिले हुँदैन, भक्तजन आइमाईमै भर पर्छ।
ए है, यहाँ मुख्यतः अब मालाहरू लगायत त्यस्तै त्यस्तै।
त्यस्तै पूजाको सामानहरू।
हजुर हुन्छ। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो मिलन भुजेल।
मिलन भुजेल है। यहाँ कस्तो छ पाथीभरा मन्दिरको अहिले पछिल्लो अवस्था बताइदिनु न थोरै।
अवस्था त अब कस्तो भन्नु, अब भक्तजनहरू त प्रायः धेरै नै आउनुहुन्छ।
हजुर
विशेष गरी शनिबार मङ्गलबार धेरै नै भिड हुन्छ र यो नौरथाको बेलामा र यो आउने वैशाख 1 गते विशेष गरी धेरै नै भिड हुन्छ यो ठाउँमा।
हजुर हजुर हजुर। यो यहाँ पानीको अलि अभाव छ होला है?
पानीको अलिक अभाव छ, तर पनि अब यो व्यवस्थापन समितिले पानी मोटर उयोबाट चाहिँ तान्ने व्यवस्था मिलाउन लागिरहेको छ।
अहिले चाहिँ कसरी छ पानीको उपलब्ध?
अहिले त अब तपाईँको बर्खाको टाइममा चाहिँ हामी यो छतको पानीहरू कलेक्सन गरेर यहाँ जम्मा गरेर काम चलाउँछौँ।
हजुर।
अहिले हिउँदको बेलामा चाहिँ गाह्रै छ, पानीको समस्या छ।
यो कुहिरोबाट पानी तान्ने पनि थियो नि एकपल्ट, त्यो अहिले निस्किएछ?
त्यो अहिले निष्क्रिय भइरहेछ। अब एक दुई वर्ष चाहिँ त्यो सुचारू भयो, त्यस पछाडि अहिले चाहिँ अलिक निष्क्रिय भइरहेछ, खासै काम दिँदैन।
हजुर। ए त्यो किन त्यो मेसिनहरू बिग्रेर कि के भएर?
हजुर, त्यो फगीको तपाईँको जुन त्यो हुन्छ नि जाली चाहिँ अहिले अलिक जीर्ण अवस्थामा पुगेकोले गर्दाखेरि पनि हो।
ए हजुर हजुर, हुन्छ हस्।
हस्।